आजबाट नेपाली राष्ट्रिय महिला टोलीले लामो समयपछि घरेलु भूमिमा कुनै अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दैछ। साफ च्याम्पियनसिपपछि कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी नभएको नेपालका लागि यो आफ्नो टिममा नयाँ खेलाडीलाई एक्सपिरियन्स दिने सुनौलो मौका रहेको छ। यो प्रतियोगिता लिग फर्म्याटमा हुनेछ, जहाँ सबै टोलीहरूले एक आपसमा खेल्नेछन्। शीर्ष दुई टोलीहरू फाइनलमा भिड्नेछन्, जुन फेब्रुअरी 26मा हुनेछ। नेपाल घरेलु मैदानमा खेल्न आँटेकाले फ्यान्सहरूको पनि ठूलो समर्थन पाउने अपेक्षा गर्न सकिन्छ। नेपाली महिला फुटबल टिमले घरेलु मैदानमा उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्यसहित तयारी गरिरहेको छ। प्रशिक्षक राजेन्द्र तामाङ र खेलाडीहरू कडा प्रशिक्षणमा संलग्न छन्। विदेशी भूमिमा खेलिरहेकी रेखा पौडेल र एन्जेला तुम्ब्याहाम्पे सुब्बाको पनि आगमन टिममा भइसकेको छ, जसले टिमको समन्वय र रणनीतिमा सुधार ल्याउने अपेक्षा गरिएको छ। यस टुर्नामेन्टमा नेपालको पहिलो प्रतिस्पर्धी किर्गिस्तान रहेको छ। मध्य एसियाली यो टिम बलियो डिफेन्स र काउन्टर अट्याकिङ फुटबल खेल्न माहिर रहेको छ। नेपालका दुई अट्याकिङ धारिला हतियार अमिषा कार्की र सावित्रा भण्डारीको अनुपस्थितिमा नेपालले सावधानी अपनाउन पर्ने देखिन्छ। घरेलु भूमिमा हुन लागेको यस प्रतियोगितामा नेपालले पहिलो खेलमा जित हासिल गर्दै बलियो सुरुवात गर्न चाहन्छ र नेपालका लागि प्रीति राई, रेखा पौडेल र रश्मि घिसिङ नै आशाका केन्द्र हुने अपेक्षा गरिएको छ। नेपालको महिला टिम हाल राम्रो तयारीमा रहेको छ। पछिल्ला केही अन्तर्राष्ट्रिय खेलहरूमा पनि नेपालले सुधार देखाएको थियो, तर प्रशिक्षकहरू डिफेन्स र काउन्टर अट्याकिङ रणनीतिमा ध्यान दिइरहेको बेला नेपालका लागि एउटा ठूलो धक्का बनेको मुख्य खेलाडीहरूको अनुपस्थिति रहन सक्छ। नेपालका लागि डिफेन्सको मेरुदण्ड मानिने हिराकुमारी भुजेल चोटका कारण टिम बाहिर छिन्। उनको अनुपस्थितिले पनि नेपालको ब्याकलाइनमा असर पार्न सक्ने देखिन्छ र त्यसैगरी नेपालका लागि मध्य मैदानमा खेल नियन्त्रकको भूमिकामा देखिने दिपा शाही पनि चोटका कारण अनुपस्थित छिन्। उनको खेल नहुनुले पनि मिडफिल्डमा ठूलो असर पार्न सक्ने देखिन्छ। फिफा र्याङ्किङको कुरा गर्ने हो भने किर्गिस्तान 128औं र्याङ्किङमा रहेको छ भने नेपाल 103 र्याङ्किङमा अन पेपर केही बलियो टोली देखिएको छ। तर पनि घरेलु भूमिमा सम्हालिएको खेल देखाउन नसक्ने हो भने नेपालका लागि किर्गिस्तानले सरप्राइज डिफिट दिन सक्नेछ। निकै निकै नै युवा टोली बोकेको किर्गिस्तान र प्रमुख खेलाडी बिना मैदान उत्रिँदै गरेको नेपालमाथि किर्गिस्तान जितको नजरले हेर्नेछ, किनभने किर्गिस्तान पछिल्लो खेलहरूमा उत्कृष्ट लयमा देखिएको छ र नेपाल विरुद्ध पहिलो जित किर्गिस्तानलाई पनि अति आवश्यक रहेको छ, किनभने यस टुर्नामेन्टमा म्यानमार जस्तो बलियो टोली रहँदै गर्दाखेरि किर्गिस्तान र लेबानन विरुद्धको खेल दुवै टोलीलाई निकै महत्त्वपूर्ण हुने अपेक्षा गरिएको छ। किर्गिस्तानको महिला टोली सम्भवतः आजसम्मकै सबैभन्दा यङ्गेस्ट टोली रहेको छ, किनभने उनीहरूको सबैभन्दा सिनियर खेलाडी 23 वर्षकी रहेकी छिन् भने सबैभन्दा यङ मात्र 15 वर्षकी खेलाडी। र यो युवा जोस किर्गिस्तानका लागि फाइदा बन्नेछ वा नेपालको एक्सपिरियन्स टोलीले हमला गर्न सक्नेछ, त्यो भने हेर्न अवश्य पनि बाँकी रहनेछ। यो टुर्नामेन्ट खेलाडीका लागि मात्र नभइकन पनि मुख्य प्रशिक्षक राजेन्द्र तामाङको लागि पनि एउटा विशेष टुर्नामेन्ट रहेको छ। पछिल्लो साफ च्याम्पियनसिपमा फाइनलमा बङ्गलादेशसँगको हारपछि राजीनामा दिएका राजेन्द्र तामाङको पुनः एकपटक टिममा आगमन केही चिन्ताजनक बनेको थियो। उनलाई यो टुर्नामेन्टबाट आफूलाई फेरि पनि प्रमाणित गर्ने मौका रहेको छ। घरेलु मैदानमा हुन लागेको यस टुर्नामेन्टमा म्यानमार, नेपाल, लेबनन र किर्गिस्तान सम्मिलित छन्। यस टुर्नामेन्टमा नेपालको यात्रा कहाँसम्म रहला? पहिले जस्तै फाइनल वा सेमिफाइनलमा हारको मुख देख्दै निराश हुन पर्नेछ वा ट्रफी चुम्दै घरेलु दर्शकलाई खुसी बनाउनेछ नेपालले? आफ्नो ओपिनियन कमेन्ट बक्समा अवश्य पनि दिनुहोला। त्यसैगरी मेरो पर्सनल ओपिनियनको कुरा गर्ने हो भने नेपालका लागि यो टुर्नामेन्ट त्यति सहज नरहला। दिपा शाही, हिराकुमारी भुजेल र अमिषा कार्की बिना मैदान उत्रिन लागेको नेपालका लागि फिफा र्याङ्किङमा 55औं स्थानमा रहेको म्यानमार तगारो बन्न सक्छ। यस टुर्नामेन्टलाई लिएर तपाईँको के धारणा रहेको छ कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला। धन्यवाद।